नमस्कार, यो आकाशवाणी हो। अब सन्ध्या शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। इजरायल र अमेरिकाले मिलेर इरानमाथि हमला शुरू गरेका छन्। इरानले पनि इजरायलमाथि जवाबी हमला शुरू गरेपछि स्थिति तनावपूर्ण भएको छ। हुथी र हिजबुल्लाले पनि अमेरिका र इजरायलका ठेगानाहरूलाई लक्ष्य बनाउँदै हमला शुरू गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले राजस्थानको अजमेरमा 14 वर्षका बालिकाहरूका लागि ह्युमन पेपिलोमा भाइरस HPV का टीकाकरण अभियानको शुभारम्भ गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आत्मनिर्भरताको अर्थ नवीनता, उत्पादन, अनुसन्धान र समाधानहरू सिर्जना गर्ने क्षमता रहेको बताउनुभयो। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी 4 दिने औपचारिक भ्रमणका लागि हिजो मुम्बई आइपुग्नु भएको छ र पश्चिम बंगालमा अपूर्ण अन्तिम मतदाता सूचीको प्रकाशन शुरू भएको छ। अब समाचार विस्तारमा। इजरायल र अमेरिकाले इरानमाथि आक्रमण शुरू गरेका छन्। राजधानी तेहरान सहित इरानका कैयौं शहरमा 30 भन्दा बढ़ी बम विस्फोटको घटना भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोसियल मिडियामा पोस्ट गरेको 8 मिनटको भिडियोमा अमेरिकाले इरानमा सैन्य कार्यवाही शुरू गरेको पुष्टि गर्नुभयो। उहाँले वर्तमान इरानी शासनलाई अमेरिका र उसको राष्ट्रिय सुरक्षा चासोका लागि खतरा बन्नबाट रोक्नका लागि अमेरिकी सेनाले व्यापक र निरन्तर अभियान चलाइरहेको बताउनुभयो।
A short time ago, the United States military began major combat operations in Iran. Our objective is to defend the American people by eliminating imminent threats from the Iranian regime. It's been mass terror, and we're not going to put up with it any longer. From Lebanon to Yemen and Syria to Iraq, the regime has armed, trained, and funded terrorist militias that have soaked the earth with blood and guts. And it was Iran's proxy, Hamas, that launched the monstrous October 7th attacks on Israel. It was brutal, something like the world has never seen before.
इजरायलका रक्षा मन्त्री इजरायल काट्जले आफ्नो देशले इरान विरूद्ध पूर्व नियोजित आक्रमण गरेको र देशभर संकटकाल घोषणा गरेको बताउनुभयो। सम्भावित परमाणु सम्झौतालाई लिएर अमेरिका र इरानबीच बढ्दो तनाव र मध्यपूर्वमा व्यापक सैन्य टकरावको बढ्दो आशंकाका बीच यो आक्रमण भएको हो। प्रत्यक्षदर्शीका अनुसार विस्फोट तेहरानको मध्यभागमा भएको थियो र आकाशमा बाक्लो धुवाँ उठेको देखिएको थियो। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको कार्यालय नजिकै उक्त आक्रमण भएको बताइएको छ। आक्रमणपछि इरानले आफ्नो हवाई क्षेत्र बन्द गरेको छ र मोबाइल फोन सेवा अवरूद्ध भएको छ। इरानको राजधानीमा कैयौं विस्फोटकका घटना घटेपछि पाइलटलाई चेतावनी दिएको छ। इरानको राजधानी जोमहुर जिल्लामा युनिभर्सिटी स्ट्रीटमा कैयौं मिसाइलहरू खसेको थियो। क्षतिको संख्या र क्षतिको पुष्टि हुन बाँकी छ। यसैबीच इजरायलले इरानमाथि आक्रमण गरेपछि इराकले आफ्नो हवाई क्षेत्र बन्द गरेको छ। इजरायलमा पनि साइरन बजिरहेको छ। इजरायली सेनाले यो चेतावनी जवाफी मिसाइल आक्रमणको स्थितिमा सर्वसाधारणको सुरक्षा सुनिश्चित गर्ने उद्देश्यले गरिएको बताएको छ। ताजा समाचार अनुसार इरानले इजरायलमाथि 70 भन्दा बढ़ी ड्रोन र मिसाइल हमला गरेको छ। यसको जानकारी इरानको IRGC दिएको छ। भारतले इजरायलमा रहेका सबै भारतीय नागरिकहरूलाई यस क्षेत्रको सुरक्षा अवस्थालाई ध्यानमा राख्दै अत्यधिक सावधानी अपनाउन र सतर्क रहन बताएको छ। इजरायल स्थित भारतीय दूतावासले आफ्नो परामर्शमा भारतीय नागरिकहरूलाई इजरायली अधिकारीहरू र गृह मोर्चा कमानद्वारा जारी गरेको सुरक्षा दिशानिर्देशनहरूको कड़ाईका साथ पालना गर्न भनेको छ। सबै भारतीय नागरिकहरूलाई निर्धारित आश्रयस्थलको नजिक रहन र आफ्नो निवास वा कार्यस्थलको आसपासको सुरक्षित स्थानहरूबाट परिचित हुन बताइएको छ। भारतीय नागरिकहरूलाई अघिल्लो सूचनासम्म इजरायलको भित्र गैर जरूरी र अनावश्यक यात्राबाट बाँच्न सल्लाह दिएको छ। नागरिकहरूलाई स्थानीय समाचारहरू, आधिकारिक घोषणाहरू र आपतकालीन सतर्कताहरूमा नियमित नजर राख्न भनिएको छ। भारतीय नागरिकहरूले तेल अभिवमा भारतीय दूतावासलाई 24 घण्टा हेल्पलाइनमा 972 54 75 20 711मा सम्पर्क गर्न सक्दछन् र कुनै पनि आपतकालीन अवस्थामा इमेल cons1.telaviv@mea.gov.in मार्फत सम्पर्क गर्न सक्नेछन्। परामर्शमा दूतावास सम्बन्धित अधिकारीहरूसँग सम्पर्कमा रहेको र आवश्यकता अनुसार अपडेट जारी राख्ने बताइएको छ।
सभी भारतीय नागरिकों से निर्धारित आश्रय स्थलों के निकट रहने और अपने निवास या कार्यस्थल के आसपास के सुरक्षित स्थानों से परिचित होने को कहा गया है। भारतीय नागरिकों को अगली सूचना तक इसराइल के भीतर सभी गैर जरूरी और अनावश्यक यात्रा से बचने की सलाह भी दी गई है। भारतीय नागरिक किसी भी आपात स्थिति में तेल अवीव स्थित भारतीय दूतावास से 24 घंटे हेल्पलाइन +972 54 75 20711 और ईमेल cons1.telaviv@mea.gov. के माध्यम से संपर्क कर सकते हैं। परामर्श में कहा गया है कि दूतावास संबंधित अधिकारियों के साथ संपर्क में है और आवश्यकता के अनुसार अपडेट जारी करता रहेगा। सुपर्णा की रिपोर्ट के साथ समाचार कक्ष से जागृति शर्मा।
प्रधानमन्त्री नरेन्द्र मोदीले राजस्थानको अजमेरमा 14 वर्षसम्मका बालिकाहरूका लागि ह्युमन पेपिलोमा भाइरस HPV टीकाकरण अभियानको शुभारम्भ गर्नुभयो। यस पहलको उद्देश्य सर्भिकल क्यान्सरको रोकथाम गर्नु हो, जुन महिलाहरूमा क्यान्सरसँग सम्बन्धित रोगको प्रमुख कारणहरूमध्ये एक हो। यो अभियान औपचारिक रूपमा 5 जना बालिकालाई HPV टीका लगाएर शुरू गरिएको थियो। प्रधानमन्त्रीले 16,000 करोड़ रूपियाँ भन्दा अधिकका विभिन्न परियोजनाहरूको लोकार्पण र शिलान्यास पनि गर्नुभयो। श्री मोदीले राजस्थान सरकारका विभिन्न विभागहरूमा 21,000 भन्दा अधिक नवचयनित युवाहरूलाई नियुक्ति पत्र पनि वितरित गर्नुभयो। यस अवसरमा बोल्दै प्रधानमन्त्रीले भन्नुभयो, भाजपा सरकारले महिलाहरूका सानातिना समस्याहरूको समाधानलाई सधैँ प्राथमिकता दिएको छ। उहाँले HPV खोप अभियान यस दिशामा अर्को महत्वपूर्ण कदम भएको बताउनुभयो।
मुझे देश भर की बेटियों के लिए एक अहम अभियान शुरू करने का अवसर मिला है, जहां अजमेर से HPV vaccination अभियान शुरू हुआ है। ये अभियान देश की नारी शक्ति को सशक्त करने की दिशा में अहम कदम है।
नयाँ दिल्लीमा आयोजित AI impact शिखर सम्मेलनमा कांग्रेसका अनुशासनहीनता र विरोधमाथि प्रहार गर्दै प्रधानमन्त्रीले भन्नुभयो, यस्तो भव्य कार्यक्रमबाट सम्पूर्ण देशलाई गर्व छ, तर कांग्रेसले लगातार चुनावी हारबाट निराश भएर अन्तर्राष्ट्रिय अतिथिहरूको अगाडि देशलाई बदनाम गर्ने प्रयास गर्यो। भारतीय सशस्त्र बलको प्रशंसा गर्दै प्रधानमन्त्रीले भन्नुभयो, देशको सशस्त्र बलले हरेक मोर्चामा सफलता हासिल गरेको छ, तर कांग्रेसले रक्षा बलमाथि प्रश्न उठाएको छ। त्यसैले देशले कांग्रेसलाई पाठ सिकाएको उहाँको भनाइ थियो।
बीते 11 वर्षों में हमारी सेना हर मिशन, हर मोर्चे में विजयी रही। सर्जिकल स्ट्राइक से लेकर ऑपरेशन सिंदूर तक वीरता का लोहा मनवाया, लेकिन कांग्रेस के नेताओं ने इसमें भी दुश्मनों के झूठ को ही आगे बढ़ाया। देश के लिए जो भी शुभ है, जो भी देशवासियों का भला करने वाला है, कांग्रेस उस सबका विरोध करती है। इसलिए देश आज कांग्रेस को सबक सिखा रहा है।
कार्यक्रममा मुख्यमन्त्री भजनलाल शर्माले पनि सम्बोधन गर्नुभयो। यस अवसरमा राजस्थानका राज्यपाल हरिभाऊ बागडे, केन्द्रीय कृषि राज्य मन्त्री भगीरथ चौधरी र राज्य सरकारका धेरै मन्त्रीहरूको पनि उपस्थिति रहेको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन। दाग खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले युवाहरूलाई सशक्त बनाउने, अनुसन्धान इकोसिस्टमलाई बलियो बनाउने र राष्ट्र विकास र विश्वव्यापी हितका लागि विज्ञान र प्रविधिको प्रयोग गर्ने आफ्नो संकल्पलाई दोहोर्याउनुभयो। राष्ट्रिय विज्ञान दिवसको अवसरमा आफ्नो सन्देशमा श्री मोदीले भन्नुभयो, मानिसहरूले अनुसन्धान, नवीनता र वैज्ञानिक जिज्ञासाको भावनालाई मनाइरहेका छन्, जसले राष्ट्रलाई अगाडि बढाउँछ। उहाँले भन्नुभयो कि यस दिनले सीवी रमनद्वारा रमन प्रभावको अभूतपूर्व खोजको सम्झना गराउँदछ, जसले भारतीय अनुसन्धानलाई विश्व मानचित्रमा दृढ़तापूर्वक स्थापित गर्यो। गृहमन्त्री अमित शाहले राष्ट्रिय विज्ञान दिवसको अवसरमा देशका वैज्ञानिक र अनुसन्धानकर्ताहरूलाई शुभकामना दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री शाहले भन्नुभयो, वैज्ञानिकहरूको निरन्तर अनुसन्धानले देशलाई दिशा दिन्छ र राम्रो भविष्यका लागि समाधान सिर्जना गर्दछ। यसका साथमा उहाँले यस दिनले देशको भविष्य निर्माण र निर्माण गर्न उत्साह र संकल्प पुनर्जीवित गर्नेमा आशा व्यक्त गर्नुभयो। प्रधान वैज्ञानिक सल्लाहकार प्रोफेसर अजय कुमार सूदले विज्ञान र प्रौद्योगिकी क्षेत्र विकसित भारत 2047 मिशनमा एक पथ प्रदर्शकको रूपमा काम गर्ने बताउनुभयो। नयाँ दिल्लीमा राष्ट्रिय विज्ञान दिवस समारोहमा बोल्दै प्रोफेसर सूदले भन्नुभयो, यो दिनले देशलाई अगाडि बढाउने भावनाको सम्मान गर्दछ। उहाँले पछिल्लो केही वर्षहरूमा महिला रोजगारीमा झण्डै दोब्बरले वृद्धि भएको पनि जानकारी दिनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आत्मनिर्भरताको अर्थ नवीनता, उत्पादन, अनुसन्धान र समाधानहरू सिर्जना गर्ने क्षमता रहेको बताउनुभयो। दिल्ली विश्वविद्यालयको 102औं दीक्षान्त समारोहमा बोल्नुहुँदै उपराष्ट्रपतिले विश्वविद्यालयलाई अनुसन्धान, उद्यमशीलता र स्वदेशी ज्ञान प्रणालीको केन्द्र बन्न आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, विकसित भारतको अर्थ समावेशी विकास, प्राविधिक नेतृत्व, सामाजिक सद्भाव, पर्यावरणीय दिगोपना र पारदर्शी र जवाबदेही संस्थाहरू हुन्। श्री राधाकृष्णनले विद्यार्थीहरूको प्रशंसा गर्दै भन्नुभयो कि उनीहरूले 2047 को भारतलाई आकार दिनेछन्। उहाँले भन्नुभयो, आत्मनिर्भर र विकसित भारतको लक्ष्य विद्यार्थीहरूको इमानदारिता, क्षमता, करुणा र नवप्रवर्तनको भावनामा निर्भर छ। श्री राधाकृष्णनले 50% भन्दा अधिक स्नातक र 70% भन्दा अधिक स्वर्ण पदक जित्ने छात्रहरूको उपलब्धिमा खुशी व्यक्त गर्नुभयो। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी 4 दिने औपचारिक भ्रमणका लागि हिजो मुम्बई आइपुग्नु भएको छ। उहाँको उद्देश्य व्यापार, ऊर्जा र कृत्रिम बुद्धिमत्तामा ध्यान केन्द्रित गर्दै भारत र क्यानाडाबीच द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्नु हो। हाम्रा संवाददाताले बताए अनुसार श्री कार्नीले आज मुम्बईमा व्यापारिक नेताहरूलाई सम्बोधन गर्ने सम्भावना रहेको छ। रक्षा अनुसन्धान र विकास संगठनले ओडिसाको तटको चान्दीपुरमा एकीकृत परीक्षण केन्द्रबाट अत्यन्त छोटो दूरीको वायु रक्षा प्रणालीको 3वटा सफल उडान परीक्षण गरेको छ। रक्षा मन्त्रालयले विभिन्न गति, दूरी र उचाइमा उड्ने उच्च गतिको क्षेप्यास्त्र प्रणालीको क्षमतालाई पुनः पुष्टि गर्न यो परीक्षण गरिएको बताएको छ। उडान परीक्षणको क्रममा मिसाइलहरूले विभिन्न खतराको अवस्थामा उच्च गतिको हवाई लक्ष्यहरू नष्ट गरे। टेलिमेट्री र इलेक्ट्रो अप्टिकल ट्र्याकिङ प्रणाली जस्ता विभिन्न रेन्ज उपकरणहरूबाट प्राप्त उडान डेटाले हवाई खतराहरूको विस्तृत श्रृंखलाको विरूद्ध प्रणालीको प्रभावकारितालाई प्रमाणित गर्यो। रक्षा मन्त्री राजनाथ सिंहले यस सफल परीक्षणको लागि डीआरडीओ, सशस्त्र सेना र उद्योगहरूलाई बधाई दिनुभएको छ। आकाशवाणी समाचारले विशेष कार्यक्रमहरूको नयाँ श्रृंखला प्रकृति की बात आकाशवाणी के साथ शुरू गरेको छ। श्रृंखलाको दोस्रो एपिसोडमा पद्मभूषण अनिल प्रकाश जोशीसँग विशेष कुराकानी हुनेछ। कार्यक्रममा मृदा संरक्षण, पर्यावरणीय सन्तुलन, जीवनशैली र वातावरणसँग सम्बन्धित विषयमा विस्तृत छलफल हुनेछ। उक्त पोडकास्ट एयर गोल्ड 101 च्यानलमा आज साँझ 5:10 प्रसारण हुनेछ। यो न्यूज अन एयर एप र न्यूज अन एयरको आधिकारिक युट्युब च्यानलमा पनि स्ट्रीम गर्न सकिन्छ। पश्चिम बंगालमा अपूर्ण अन्तिम मतदाता सूचीको प्रकाशन शुरू भएको छ। अनलाइन प्रकाशित हुनु अघि बुथ स्तरीय अधिकारी मार्फत सूची सार्वजनिक भइसकेको छ। विभिन्न जिल्लामा नामावली राख्ने काम भइरहेको छ। निर्वाचन आयोगले यो सूची चाँडै वेबसाइटमा उपलब्ध हुने आश्वासन दिएको छ। बांग्ला र कुचबिहार सहित धेरै जिल्लामा अद्यावधिक मतदाता नामावलीको प्रतिलिपि राखिएको छ। संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुटेरेसले अफगानिस्तान र पाकिस्तानबीच बढ्दो हिंसाप्रति गहिरो चिन्ता व्यक्त गर्दै दुवै पक्षबाट तत्काल युद्धविरामको माग गर्नुभएको छ। उहाँले दुवै पक्षलाई कूटनीतिक माध्यमबाट आफ्ना मतभेदहरू समाधान गर्न अपील गर्नुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। इजरायल र अमेरिकाले मिलेर इरानमाथि हमला शुरू गरेका छन्। इरानले पनि इजरायलमाथि जवाबी हमला शुरू गरेपछि स्थिति तनावपूर्ण भएको छ। हुथी र हिजबुल्लाले पनि अमेरिका र इजरायलका ठेगानाहरूलाई लक्ष्य बनाउँदै हमला शुरू गरेका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदीले राजस्थानको अजमेरमा 14 वर्षसम्मका बालिकाहरूका लागि ह्युमन प्यापिलोमा भाइरस HPV टीकाकरण अभियानको शुभारम्भ गर्नुभयो। उपराष्ट्रपति राधाकृष्णनले आत्मनिर्भरताको अर्थ नवीनता, उत्पादन, अनुसन्धान र समाधानहरू सिर्जना गर्ने क्षमता रहेको बताउनुभयो। र पश्चिम बंगालमा अपूर्ण अन्तिम मतदाता सूचीको प्रकाशन शुरू भएको छ। समाचार अहिलेलाई पूरा भयो। अघि समाचार लिएर हामी अपराह्न 3:15मा उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।